सीमावर्ती भारतीय क्षेत्रमा खुलेआम लागू पदार्थ प्रयोग गर्नका लागि काठमाडौँ पोखरादेखि यहाँ युवा आउने गरेका छन्। काठमाडौँ क्षेत्रपाटीका 22 वर्षीय रोहन माली शनिबार जिल्लाको कावासोतीमा लागू औषध सहित पक्राउ परे। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोतीको खरकट्टा जंगलमा सवारी चेक जाँच गर्दा चितवन रत्ननगर 12 बस्ने वर्ष 25 का गोविन्द प्रधान र माली पक्राउ परेका हुन्। उनीहरूलाई त्रिवेणीबाट काठमाडौँ जाँदै गरेको लु 1 ख 7945 नम्बरको यात्रुवाहक बसबाट लागू औषध सहित पक्राउ गरिएको हो। उनीहरूको साथबाट नाइट्रोभेट 300 ट्याब्लेट, फेनेरागन 22, डाइजापाम 22 र 3वटा सिरिन्ज बरामद भएको छ। उनीहरू लागू औषध प्रयोग गर्नका लागि भनेर काठमाडौँदेखि त्रिवेणी आइपुगेका हुन्। खुल्ला सिमानाको कारण किनमेल र घुम्नका लागि भनेर युवा युवती भारत जाने गरेका छन्। अधिकांश प्रयोगकर्ता मोटरसाइकलमा आउने र लुकाएर ओसार पसार गर्ने क्रम बढेपछि मोटरसाइकल चालकमाथि प्रहरीले निगरानी बढायो। तर प्रयोगकर्ताले प्रहरीको निगरानीबाट बच्नका लागि यात्रुवाहक बसको प्रयोग गर्न थालेका हुन्। त्रिवेणी नाकाबाट पूर्व पश्चिम राजमार्ग जोड्ने बर्दघाट क्षेत्रमा प्रहरीले विशेष निगरानी बढाएपछि पछिल्लो समय धमाधम लागु औषध बरामद हुन थालेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी राजेन्द्र प्रसाद चौधरीले चुनावको मौका छोपेर तस्करी गर्नेहरू सलबलाएको भए पनि सीमावर्ती क्षेत्रमा थप जनशक्ति थप गरेर कडाई गरेको बताउनुभयो। यस आर्थिक वर्षमा मात्र 228 जना पक्राउ गरेर मुद्दा चलाइएको प्रहरीले जनाएको छ। सबैभन्दा बढी डाइजापाम इन्जेक्सन 3681 थान, फेनागन 2266 थान बरामद गरेर नष्ट गरेको छ। लागु औषध ससानो झोलामा गोजीमा समेत लुकाउन सकिने भएकाले अत्याधुनिक उपकरणको अभावमा यसको प्रभावकारी नियन्त्रण गर्न सकिएको छैन। दुर्व्यसनी रोक्नका लागि प्रहरी र सामाजिक संघ संस्था मिलेर अहिले सडक नाटक, माध्यमिक तहमा विद्यार्थीका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ।